कर्णाली प्रदेशका 33 स्थानीय तह मौसम मापन केन्द्रविहीन छन्। मौसम केन्द्र नहुँदा मौसम सम्बन्धी तथ्याङ्क सङ्कलन, पूर्व सूचना प्रणाली सञ्चालन तथा विपद जोखिम न्यूनीकरणका प्रयास प्रभावित हुने गरेका छन्। जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतका प्रमुख डाक्टर इन्दिरा कँडेलका अनुसार कर्णाली प्रदेशका 79 स्थानीय तहमध्ये 46 स्थानीय तहमा मात्र मौसम मापन केन्द्र सञ्चालनमा रहेका छन्। कर्णाली प्रदेशमा हाल 71वटा मौसम मापन केन्द्र र 31वटा जलमापन केन्द्र सञ्चालनमा रहे पनि भौगोलिक विकटता र हिमाली क्षेत्रमा केन्द्रहरूको अभावका कारण पूर्व सूचना प्रणाली अझै प्रभावकारी बन्न सकेका छैनन्। विशेष गरी डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट तथा माथिल्लो पहाडी हिमाली भेगका धेरै स्थानमा मौसम तथा नदीको वास्तविक अवस्था समयमा मापन गर्न नसक्दा बाढी, पहिरो, हिमपहिरो, अतिवृष्टि, हिमपात र चट्याङ जस्ता विपदको पूर्व जानकारी प्राप्त गर्न कठिन हुने गरेको छ।
कर्णाली प्रदेश अन्तर्गत रहेका 10वटा जिल्लाहरूमा मौसम तथा जलमापन केन्द्रहरू स्थापना गर्छ र स्थापना भइसकेका केन्द्रहरूको चाहिँ सञ्चालन गरिरहेको छ। जल तथा मौसम विज्ञान राष्ट्रिय नीति अनुसार हरेक स्थानीय तहमा एउटा मौसम केन्द्र कम्तीमा पनि स्थापना गर्ने भन्ने चाहिँ नीति रहेको छ। त्यो नीति अनुसार कर्णाली प्रदेशमा अझै धेरैवटा स्थानीय पालिकाहरूमा मौसम केन्द्रहरू स्थापना गर्नुपर्ने छ। अहिलेको अवस्था हेर्ने हो भने चाहिँ 33वटा स्थानीय तहमा मौसम केन्द्रहरू चाहिँ जल तथा मौसम विज्ञान विभागको मातहतमा चाहिँ रहेको देखिँदैन, या भनौँ हामीहरूले स्थापना गर्न सकेका छैनौँ। अब जल तथा मौसम विज्ञान विभागले मात्रै चाहिँ केन्द्रहरू स्थापना गर्नलाई चाहिँ एकैचोटि धेरै खर्च लाग्ने हुँदा हामी स्थानीय तहका सरकारहरूसँग मिलेर यो चाहिँ स्थापना गर्ने भनेर चाहिँ भनिरहेका छौँ। र यसमा चाहिँ प्रदेश सरकारले पनि केही सहयोगको चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ आइरहेका छन्। तर प्रदेश सरकारको बजेट चाहिँ आइसकेको अवस्था छ। त्यसले गर्दा अब स्थानीय सरकार अथवा चाहिँ दातृ निकायहरूबाट, विकास साझेदार संस्थाहरूबाट चाहिँ हामी त्यो गर्ने पहल चाहिँ गरिरहेका छौँ। कर्णाली प्रदेशमा चाहिँ जल तथा मौसम विज्ञान विभाग अन्तर्गत 71वटा मौसम मापन केन्द्र र 31वटा जलमापन केन्द्रहरू चाहिँ स्थापना भएका छन्। जलमापन 31वटा स्थापना भएका मध्ये चाहिँ 31वटामा नै हामीले स्वचालित उपकरणहरू जडान गरेका छौँ भने यो मौसम मापनतर्फ चाहिँ 34वटा स्टेसनमा अझै पनि हामीहरूले चाहिँ काम गर्नुपर्ने अवस्था रहेको छ। 19वटा केन्द्रहरूमा चाहिँ अझै पनि स्वचालित केन्द्रहरू चाहिँ स्थापना भएका छैनन् र अब धेरै ठाउँहरूमा चाहिँ स्थापना केन्द्रहरू नै नयाँ स्थापना गर्नुपर्ने चाहिँ आवश्यकता रहेको छ। त्यो राडार चाहिँ अहिले सञ्चालनमा चाहिँ छैन। हामीले सञ्चालनमा ल्याउन चाहिँ पहल चाहिँ गरिरहेका छौँ।
मौसम मापन केन्द्रले तापक्रम, वर्षा, हावाको गति, आर्द्रता तथा अन्य मौसमी सूचकाङ्कको नियमित अभिलेख राख्छ भने जलमापन केन्द्रले नदी तथा खोलाको जलसतह र बहावको निगरानी गर्छ। यी दुवै प्रणालीले बाढी तथा अन्य प्राकृतिक विपदको पूर्व सूचना दिन महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले जहाँ केन्द्र छैन त्यहाँ जोखिमको सूचना ढिलो पुग्ने समस्या देखिन्छ। कर्णालीको ठुलो भूभाग उच्च हिमाली र दुर्गम भएकाले स्वचालित मौसम केन्द्र स्थापना, सञ्चार प्रणालीको विस्तार तथा वास्तविक समय रियल टाइममा तथ्याङ्क सङ्कलन गर्ने प्रविधिको विकास अपरिहार्य मानिन्छ। पर्याप्त मापन केन्द्र नहुँदा स्थानीय तह, सुरक्षा निकाय, विपद व्यवस्थापन संयन्त्र, कृषक, जलविद्युत आयोजना तथा हवाई सेवाले पनि भरपर्दो मौसम पूर्वानुमान पाउन कठिनाई भोगिरहेका छन्। जलवायु परिवर्तनका कारण पछिल्ला वर्षहरूमा कर्णालीमा असामान्य वर्षा, आकस्मिक बाढी, हिमताल फुट्ने जोखिम, लामो खडेरी तथा अत्यधिक तापक्रमका घटना बढ्दै गएका छन्। यस्तो अवस्थामा हिमाली र पहाडी जिल्लामा मौसम तथा जलमापन केन्द्रको सञ्जाल विस्तार गर्नु केवल वैज्ञानिक अध्ययनका लागि मात्र नभई मानवीय क्षति न्यूनीकरण, पूर्व तयारी, कृषि उत्पादनको सुरक्षा र जनधनको संरक्षणका लागि पनि अत्यावश्यक भएको विज्ञहरूले औँल्याउँदै आएका छन्।